कोरोना भाइरसको हल्ला भएसँगै बजारमा मास्क अभाव भएपछि जिल्ला प्रशासन कार्यालय मोरङको नेतृत्वमा अनुगमन सुरु गरिएको छ। सोमबार विराटनगरका औषधि पसलहरू, होलसेलर र सर्जिकल पसलहरूमा अनुगमन गरिएको थियो। अनुगमनको क्रममा होलसेल पसलहरूमा समेत मास्क र सेनिटाइजरको अभाव भेटिएको छ। अस्पताल चोकमा रहेको नेसनल सर्जिकल सप्लायर्सको पसल दर्ता, बिल भाउचर कुनै पनि आवश्यक कागजपत्र नपाइएकाले सूचना टाँस गरी 20,000 जरिवाना सहित पसल बन्द गराइएको वाणिज्य कार्यालय विराटनगरका प्रमुख हिमाल बरालले जानकारी दिनुभयो। मिथिलाञ्चलको महाकुम्भ मध्यमा मिथिला परिक्रमा सम्पन्न भएको छ। आइतबार मध्यरात्रिकालीन समयमा जनकपुर धाम आइपुगेको परिक्रमा सोमबार जनकपुरको अन्तर्गृह परिक्रमासँगै सम्पन्न भएको हो। मध्यमा परिक्रमाको अन्तिम दिन सोमबार विभिन्न गाउँ, सहर र सीमावर्ती भारतबाट आएका साधु सन्त तथा भक्तजन सहित जनकपुरवासीले 4 कोसे जनकपुरको परिक्रमा गरेपछि सम्पन्न हुने मान्यता छ। तराईमा मंगलबार होली मनाइने भए पनि मिथिलाको प्रभाव क्षेत्रमा भने बुधबार मात्रै मनाइने भएको छ। अन्तर्गृह परिक्रमा जनकपुरको कदमचोकबाट सुरु गर्ने मान्यता रहे पनि श्रद्धालुलाई पाइक पर्ने स्थानबाट परिक्रमा सुरु गरी सोही स्थानमा पुगेर समाप्त गर्नुपर्ने मान्यता छ। डोलाको पछि पछि परम्परागत बाजा, झाँकी, कीर्तन सहितका मौलिक पहिरनमा लाखौं नरनारीहरूको सहभागिता रहने गर्दछ। 15 दिने परिक्रमा जनकपुरको हनुमानगढीबाट कल्याणेश्वर हुँदै सुरु भएर फुलहर, मटिहानी, जलेश्वर, मडै, बकुण्ड, कञ्चनवन, क्षीरेश्वरनाथ पर्वता, धनुषाधाम, सतोसर, मिथिलेश्वरनाथ, औरही, करुणा, विशौल र फेरि कल्याणेश्वर हुँदै फागुन पूर्णिमाको दिन जनकपुर फर्कन्छ र नगरको 5 कोसे अन्तर्गृह परिक्रमा गरी समाप्त हुन्छ।